बाबुआमा ल्याएर काम लाउनु पाएछ यो सिजनलमा लाउनु।
ए है,
आज
सुनिरहेको थिएँ।
ए नयाँ नियम हो भर्खर यो।
बाबाआमा कति वर्षसम्मको 55 भन्दा तलको छ भने सिजनलको रूपमा काम लाउनु पाएछ।
त्यस्तो आयो नि।
ठिक हो।
हाम्रो इलिगललाई पनि यसो बरु
प्लस
यसो एउटा सानो सानो घर भए पनि यसो दान गरिदिए नि हुन्थ्यो। भाडामा दिनु पऱ्यो। अब यहाँ पनि अझ बढी होला मान्छे।
मेनु कालो भएर खिचेन अहिले। अब
ए बनाउँदो रहेछ है।
यो चाहिँ कोरियाको कूटनीतिक आवास तथा अफिस कार्यालयहरूको क्षेत्र रहेछ। एकदम डाँडा काँडा।
यतातिर त यस्तो गरेर घुम्ने ठाउँ पनि नहुने यो ठाउँ चाहिँ नहोला।
यो त कता कता काठमाडौँतिर कि यहाँ झल्क दिन्छ।
होइन, यतिको ठिकै हो है, त्यस्तो त होइन कि, तर भवन चाहिँ त्यो त ठुलो छ भन्ने कुरा गरेको मैले।
कहाँ उल्छानमा?
ठुला भवनहरू देख्नुभयो होला तपाईँले।
त्यो दाजु, ए दाजु, ए दाजु, छिटो जाऊ दाजु, ए दाजु।
यो एरिया चाहिँ भवनहरू ठुल्ठुलो रहेछ।
यो थोङदेमुन छेउछाउ छ।
होइन, खासमा अर्कै ठाउँ छ कि ठुल्ठुलो अपार्टमेन्टहरू जस्तो छ।
यो उता हानगाङ नदी छेउछाउ हो, अलिक ठुलो।
फेरि अब हिउँदायो भवन बनाउने सकिएन यार।
बनाउनुपर्छ अब उता हरैयामा भाइ,
फोन नआए त कसो।
एउटा चितवनमा पुरै भाइरल घर बनाएको छ त।
उता पूर्व चितवन पदमपुरमा बनायो कृष्ण के भन्ने हो कि त्यसो पछि होइन,
आउँछु भनेको
हाम्रो बिदा भएपछि अलि पछि आउनु पनि सक्ला,
अहिले हामी चाहिँ सोलमा छौँ। सोलको यो थोङदेमुन छेउछाउ डुलिरहेछौँ।
उसले त अफिसियल काम त गर्छ होला नि।
अब हामी यहाँनिर हामी सोलको काम सकेपछि हामी खानपिनको लागि खोजिरहेछौँ।
गरेर आउँछ त।
खासै छैन रहेछ। उता चाहिँ
आजको हाम्रो चाहिँ सोल टुरको क्रममा यो एउटा यहाँ प्रख्यात ऊ छ नि के अरे यहाँनिर पसलहरू यता दाहिनेपट्टि त्यो
ल आयो है। चौचौहरू
मैले चिनेको ठाउँ आयो। अब यो हामी खेलिहिँडेको ठाउँ कतादेखि अब कहाँ यो पार्किङ गरौँ होइन, अनि पार्किङ ओहो बालासरी के हो दमेत लागेको छ त।
कता हो? कता होइन जस्तो छ त।
सोल टावर त्यहाँ पर देखिरहेछ अलिअलि।
डिजाइनर।
यहाँदेखि छिर भने त नि के पारा
यो भवनहरू निकै सानो त्यो चाहिँ सोल टावर हो कि होइन? सोल टावर र रोते टावर भने त एउटै होइन र?
कहाँ हुनु नामसान टावर भन्छ।
नामसान टावर, यो चाहिँ शुद्ध टावर रहेछ कि नामसान टावर हो।
हाम्रो धरहरा जस्तै।
सेजोङको सेना।
छिर्नु यो त राष्ट्रपति भवनै हो नि होइन र? त्यो निलो त हो।
ए हो,
अहिले अब कोरिया घुम्ने क्रममा चाहिँ यो राष्ट्रपति भवनको अगाडि आइसकिएछ। त्यहाँ अगाडि त्यो निलो चाहिँ राष्ट्रपति भवन हो पछाडिको, यहाँदेखि भित्र उता पर अहिले चाहिँ अलिक छोपियो।
राष्ट्रपति भवन रह्यो खोइ।
यो त एकदम हामी नआइ नहुने ठाउँ रहेछ नि त। अगाडि यस्तो
ल, कोरियाको राजधानी सोलको परिभ्रमण क्रममा आज हामी राष्ट्रपति निवास राष्ट्रपति भवन अगाडि आइरहेका छौँ।
यो दरबार त खतरा छ नि त होइन?
भित्र चाहिँ हो पसिन अझ होइन।
भित्र पसिन एक दिन चाहिँ आउनुपर्छ भोलि पर्सि।
फन्का लगाउनु मिल्छ भने लगाउँ क्या हो।
एक त लाउनु मिल्छ।
त्यो बार बार मात्रै हेर्ने र
दरबार यही हो।
दरबार अलिक उताबाट देखिन्छ, यहाँबाट होइन।
पहिलाको राजा बसेको
ठिकै छ त्यो।
उस्तै डिजाइनको भवनहरू रहेछन् यिनीहरू होइन। ल हेर बच्चु,
बिचमा राम्रा भवनहरू डिजाइन गर्दै भन्ने थियो, त्यो सपना पनि पुरा भयो।
अब हरियामा कमसेकम एउटा 10 तले भवन चाहिँ बनाउनु पर्छ भाइ।
मान्छे यहाँ एक तले बनाउन सकिएको छैन, त 10 तले भन्दै हुन्छ।
अब एक तले बनाउन नसक्नेले त अनि 10 तले बनाउने
एक तले बनाउनु सक्ने भने त एक तले बनाइहाल्छ नि होइन।
बनाइहाल्छ नि।
यहीँ युटर्न गर्नुपर्ने रहेछ भनेपछि होइन।
त्यता अघि कहाँबाट
तर अब हामी गयौँ होइन अझ अगाडि।
ए यसो यसो
छ नि त।
छुछा चाहिँ गर्नु नपाउने रहेछ, युटर्न पनि गर्नु नपाउने रहेछ। दामी रहेछ त।
राम्रो रहेछ यहाँ।
राष्ट्रपति भवन यतै हो सूर्यजी।
यतै हो।
अलि माथि भयो त।
खतरा रहेछ। ल आएको बेला राष्ट्रपतिलाई भेटेर बिन्ती पत्र चढाएर जाउँ सूर्यजी।
ओहो, हामीलाई भिसा चाहियो भनेर।
हामी चाहिँ यसरी चाहिँ हो, हामी चाहिँ भिजा दियो सरकार भनेर एउटा बिन्ती पत्र लेखेर सर लेखेर पत्र
यता राष्ट्रपति भवन, यो राष्ट्रपति भवन हो त।
यही हो र।
यहीँ ब्लु हाउस
अब फर्किन्छ नि त हामी, त्यहाँभित्र जानु पाइँदैन।
अहिले फेरि एक राउन्ड लाएर आएर यसो राम्ररी खिच्नलाई त भित्र त जान त खै गाह्रै होला होइन।
भित्र त सर्वपृष्ठ
हुँदै
अहिले हामी चाहिँ राष्ट्रपति भवनको अगाडिबाट त्यहाँ पछाडिपट्टि अलिकति देखिरहेछ निलो, उता पछाडिको हो
यही हो होइन।
पछाडि नै।
र त्यसको वरिपरि हामी घुमिरहेछौँ।
ओहो,
एकदम राम्रो देख्न सकिन्छ यहाँ।
यता जाउँ ल,
अलग्गै टाढो आउँछ।
यता जानु।
ए कहाँ यता त जानु नपाइने छ नि,
ठिक हो। राष्ट्रपति कार्यालय अगाडि आएर ट्राफिक सिग्नल तोड्ने भनेर फेरि
काम बिगार्ने होइन।
त पुरै पर्यटकीय क्षेत्र रहेछ नि ठुलो।
त्यही भएर यहाँ मान्छे धेरै बाँकी रहेछ नि।
के गर्नु
यस्तो सरी। के हो त्यो माथि त बार जस्तो छ कि के हो त्यो?
है? बाटो ए ऊ होला त्यो के अरे लिफ्ट के ट्रेन जस्तै सानो
ए माथि डाँडा चढ्ने, ए त्यहाँ माथि डाँडा चढ्ने ठाउँ रहेछ है। यहाँ त
हिराहाङ
होइन, यतापट्टि
हिराहाङले साथी बनाएको छ कि मलाई राम्रो बनाएको। यसमा चाहिँ केटीको श्रीमतीको मात्रै।
अघिकै ठाउँमा आइपुगेको छ है। कता?
यतै जाँदा पनि राष्ट्रपति कार्यालय
सुन्दर बगैँचा छ है।
ए अघि निस्केको ठाउँ परेछ है।
यो बगैँचा अत्यन्तै पानीको पनि व्यवस्था गरिएको छ।
लाग्यो बेसी छोडे
यसबाट यो सुन्दर ठाउँमा हामी परिवारमा गइरहेका छौँ। कोरियाको राजधानी सोल र सोलको पनि राजधानी यहाँको राष्ट्रपति भवन। राष्ट्रपति भवन अमेरिकाको राष्ट्रपति भवनलाई व्हाइट हाउस भनिए जस्तै कोरियाको राष्ट्रपति भवनलाई चाहिँ ब्लू हाउस,
ब्लु हाउस भनिन्छ।
निलो घर भन्नु न, कहाँ
निलो घर, नेपालीमा भन्दा निलो घर, निलो भवन। तर यो ब्लू हाउस चाहिँ अङ्ग्रेजी शब्द भए पनि यो कोरियनहरूले पनि सामान्यतया ब्लू हाउस नै भन्छन् उनीहरू पनि। त्यो भएर जाने क्रममा छौँ। अब हामी पुग्न लाग्दैछौँ।
बोक्नु लाग्दैछ भन्नुभयो त घुमाउनु पर्ने फेरि।
फर्किसक्यो, देखिएन त अहिले यार, पछाडिबाट त देखेर हिँड्छ होइन।
यतापट्टि थियो के त्यो माथि फर्किनु फेरि।
ए आयो होइन,
कहाँ यो हुन्छ पछाडि अलिक
यो चाहिँ दरबार हो।
यो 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 भित्रको होइन र।
देखिन्छ। यो चाहिँ पुरानो दरबार, अहिले नयाँ दरबारतिर। कति राम्रो देखिएको। यो चाहिँ एकदमै पुरानो दरबार क्षेत्र अथवा भनौँ यहाँ चाहिँ
यो चाहिँ राजदरबार हो।
ऐतिहासिक ठाउँ भनौँ न।
प्रवेशद्वार हो। मान्छेहरू यहाँ लाइनमा बसिरहेको छन्। ऐतिहासिक दरबार दरबार छ। निकै मान्छेहरूको भिडभाड देखिन्छ यहाँ। अत्यन्तै गर्मी छ। एकदमै गर्मीको बावजुद पनि हामी
किन कुदिरहेको छ आयुष?
यो त छुङ्रे गरिदिन दाजु ल।
अहिले हामी सोल राजधानी घुम्ने क्रममै छौँ। यो चाहिँ यो कुन रुख हो यस्तो?
खै
निकै राम्रो देखिँदो रहेछ घरिघरि त। जुस यो सडक किनाराहरूमा यिनीहरूले रुखहरू पनि निकै राम्रो देख्दै जस्तो पनि देखिन्छ।
ए सिधा नि जानु मिल्ने रहेछ।
ए थोङदेमुन मेन यो पो रहेछ त, केन्द्र,
तोङतेमुन मेन नेपालीको ठमेल।
नेपालीको केन्द्रै रहेछ नि त। अब यो चाहिँ यो के के भन्छ अरे यो भवनलाई है?
खै मुनवा के भनेर
यो निकै प्रसिद्ध, यो फिल्महरूमा पनि निकै खिचेका छ नि त यो होइन?
मुनवा सेन्टर होला।
यो भवन चाहिँ निकै फेमस छ यो